नमस्कार, साप्ताहिक राशिफलमा तपाईहरूलाई स्वागत छ। सुरु गरौँ साप्ताहिक राशिफल। मेष राशि। प्रारम्भमा घरेलु समस्या देखा पार्न सक्छ। बेसुरमा वचन दिने बानीले काममा समस्या उत्पन्न होला। विश्वास पात्रबाटै धोका हुने सम्भावना देखिएकाले सजग रहनु पर्ला। पेटको खराबीले पनि सताउन सक्छ। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। आँटेको काम रोकिनाले पछि परिनेछ। फजुल खर्च बढ्न सक्छ। वाद विवादमा अघि नसर्नुहोला। धनमाल सुरक्षाका लागि आफ्नै थैली बलियो पार्नुहोला। साताको अन्त्यमा भने पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। व्यापारमा पनि तपाईलाई फाइदा हुने रहेको छ। वृष राशि। वृष राशि भएका महानुभावहरूको लागि यो साता प्रारम्भमा अवसरले उत्साह जगाउनेछ। रोकिएको काम बन्नुका साथै नयाँ काम सुरु हुनेछन्। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। तर मंगलबारदेखि पारिवारिक असमझदारीले समस्या निम्ताउन सक्छ। अरूको भर पर्दा महत्वाकांक्षा अधुरो रहनेछ। ईर्ष्या गर्नेहरूले सताउनेछन्। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा मन एकाग्र नहुन सक्छ। आँट गर्न नसक्दा काममा पछि परिनेछ। अप्रिय समाचारले मन भारी हुनेछ। तापनि साताको अन्त्य फलदायक रहने देखिन्छ। पहिलेका कमजोरीमा पनि सुधार आउने देखिएको छ। मिथुन राशि। मिथुन राशि भएका महानुभावहरूको लागि यो साता परिस्थितिवश अध्ययनमा समय दिन नसकिएला। आफ्नो लाभांश तत्काल हात लागि नहुन सक्छ। मेहनतको सम्झौता समस्या निम्ताउने देखिन्छ। कुरा लगाउनेहरूबाट सजग रहनु पर्ला। मंगलबारदेखि स्थितिमा सुधार आउनुका साथै सहयोगीहरूले मनज्ञ फाइदा दिलाउनेछन्। मेहनतले अवसर दिलाउनेछ भने प्रतिस्पर्धीहरूले हार खानेछन्। बिहिबारपछि पारिवारिक असमझदारीले काम रोकिन सक्छ। अरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। बुद्धिले काम लिने उपयोग गर्नु नै बुद्धिमानी होला। कर्कट राशि। कर्कट राशि भएका तपाई महानुभावहरूको लागि प्रारम्भमा रमाइलो पारिवारिक जमघटका बीच स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। लगनशीलताले नाम दाम र प्रतिष्ठा दिलाउनेछ। मंगलबारपछि परिस्थिति अलि असहज हुन सक्छ। फजुल खर्च बढ्नुका साथै वाद विवादमा परिने सम्भावना छ। अवसर प्राप्त भए पनि आफ्नैले काम बिगार्न सक्छन्। विगतका कमजोरीहरू बाहिर आउनाले समस्या पर्न सक्छ। तापनि शुभचिन्तकहरू जुट्नाले स्थितिमा सुधार आउनेछ। मेहनतले गुमेको प्रतिष्ठा दिलाउनेछ भने पहिलेको समस्या पनि सप्ताहान्तमा सुल्झिने देखिन्छ। सिंह राशि। सिंह राशि भएका तपाई महानुभावहरूको लागि यो साता प्रारम्भमा खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। काम बिग्रने भयले पनि सताउनेछ। सहयोग जुट्दैमा समय व्यतीत हुनेछ। आलोचकहरूले आफ्नो छिद्र खोतल्न प्रयत्न गर्नेछन्। गोपनीयतामा विशेष ध्यान पुर्याउनु नै बुद्धिमानी हुनेछ। मंगलबार र बुधबार भने स्थितिमा सुधार आउनाले विभिन्न अवसर प्राप्त हुनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनत गर्दा आँटेको काम बन्नेछ, तर विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा दुःख पाइनेछ। सप्ताहान्तमा स्थिति अनुकूल बन्नुका साथै काम बन्ने योग रहेको छ। कन्या राशि। कन्या राशि भएका तपाई महानुभावहरूको लागि यो साता विशेष अवसर जुट्नुका साथै मनज्ञ आम्दानी हात लागि हुनेछ। पछिसम्म फाइदा हुने काम प्रारम्भ हुनेछ। पहिलेका कामबाट राम्रै उपलब्धि हात पार्ने समय छ। तर मंगलबार र बुधबार केही अनियन्त्रित खर्च पनि हुनेछ। अर्थ अभावले काममा बाधा पुग्न सक्छ। नजिकका साथीभाइ टाढिनेछन् भने टाढाबाट साथीभाइसँग सम्बन्ध विस्तार गर्न सकिनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। सप्ताहान्तमा स्थितिमा सुधार आउनाले प्रतिष्ठित कामको अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्न सक्ने सम्भावना छ। तुला राशि। तुला राशि भएका तपाई महानुभावहरूको लागि आजको दिन प्रारम्भमा एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट काममा सहयोग मिल्नेछ। प्रतिष्ठित काम गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। उदासीन व्यक्तिहरूसँग निकटता बढ्नेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन् भने मनज्ञ धन सङ्ग्रह हुनेछ। पछिसम्म फाइदा हुने काम सुरु गर्ने अवसर प्राप्त हुनेछ। उत्तरार्धमा भने फजुल खर्च बढ्नुका साथै समयमा होसियार नबन्दा काममा बाधा पुग्नेछ। केही नोक्सानी देखिए पनि सप्ताहान्तमा फलदायक हुने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका तपाई महानुभावहरूको लागि यो साता सुरुमा अस्वास्थ्यताका बीच कामको जिम्मेवारी बढ्न सक्छ। काममा बाधा र चुनौती देखिनेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मनमा खिन्न हुने देखिन्छ। अरूको स्वार्थमा उपयोग भइनेछ। सजग रहनुहोला। मंगलबारदेखि स्थितिमा सुधार आउनुका साथै राजनीतिक र नोकरीमा पनि प्रसिद्धि कमाउने समय रहेको छ। व्यवसायबाट सोचेको लाभ मिल्नेछ। अरूको मन जितेर लाभ उठाउन सकिनेछ। कीर्तिमानी काम गर्ने अवसर जुट्नुका साथै आम्दानी समेत बढ्नेछ। सप्ताहान्तमा भने फजुल खर्च बढ्ने सम्भावना रहेको छ। धनु राशि। धनु राशि भएका तपाई महानुभावहरूको लागि आजको दिन प्रारम्भमा अप्ठ्यारो परिस्थितिसँग सङ्घर्ष गर्नुपर्ला। अस्वास्थ्यताका बीच कामको बोझ थपिन सक्छ। नियमित काममा बाधा पुग्न सक्छ। ईर्ष्या गर्नेहरू बढ्नेछन् भने काम गरे पनि जस नपाइने समय रहेको छ। अरूका लागि समय खर्चनु पर्ला। भनिसकेका काम पनि दोहोऱ्याएर गर्नुपर्ने अवस्था आउन सक्छ। बिहिबारदेखि नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने मेहनत गर्दा चिताएको काम बन्नेछ। खुट्टा तान्नेहरूबाट विशेष सावधानी अपनाउनुहोला। मित्रहरूको सहयोगले काम बन्नेछ र अन्त्यमा मनज्ञ लाभ हुने देखिएको छ। मकर राशि। मकर राशि भएका तपाईँ मानवहरूको लागि आजको दिन प्रियजनसँगको भेटघाटले साताको प्रारम्भमा रमाइलो रहनेछ। लगनशीलताले राम्रै फाइदा दिलाउनेछ। विशेष उपहार प्राप्त हुने समय रहेको छ। यात्रा गर्ने अवसर जुट्नुका साथै आतिथ्यपूर्ण सम्मान पाइएला, तर मङ्गलबारपछि अस्वास्थ्यताका साथै व्यवहारमा झमेला समेत आइलाग्न सक्छ। आकस्मिक खर्च बढ्नेछ भने विरोधीहरू बढ्नाले काममा चुनौती देखा पर्न सक्छ। नजिकका साथीभाइ टाढिनेछन्, अप्ठ्यारो पर्ला, स्वास्थ्यमा कमजोरी अनुभूति हुनेछ। बिहिबारदेखि स्थितिमा सुधार आउनेछ र आँटेको काम पनि बन्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि भएका मानवहरूको लागि यो साता पुरुषार्थी काम बन्नाले जोस जाँगर बढ्नेछ, आँटले काम बन्नेछ र जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। दिगो फाइदा हुने काम प्राप्त हुनेछ। पारिवारिक भेटघाटले मन प्रफुल्लित हुनेछ। मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त साइत पर्खनुहोला। आफन्तमा भने असमझदारी बन्न सक्छ। विलासितामा केही धन खर्च पनि हुनेछ। विवाहदेखि परिबन्धले झमेला निम्ताउन सक्छ। समस्या दर्शाउँदा अप्ठ्यारो समयमा पनि शुभचिन्तकहरूले साथ दिनेछन्। सप्ताहान्तमा भने तपाईँलाई विशेष फाइदा मिल्ने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएका मानवहरूको लागि यो साता अवसर आए पनि समयमा आँट गर्न नसक्दा केही चुनौती देखा पर्न सक्छन्। अध्ययनमा पनि धेरै समय दिन नसकिला तापनि काम बन्ने भन्नेछन्। मङ्गलबारदेखि स्थिति अनुकूल बन्नुका साथै प्रयत्न गर्दा लक्ष्य पुरा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई तह लगाउन सकिनेछ। व्यापारमा फाइदा हुनेछ। कामले अरूलाई आकर्षित गर्न सकिनेछ। अप्ठ्यारा चुनौतीहरूलाई पछ्याउने समय रहेको छ। रोकिएका धेरै काम बन्नेछन्। मेहनतले आम्दानीको दिगो स्रोत जुटाउन सफल भइनेछ। सप्ताहान्तमा स्वास्थ्यमा ध्यान पुर्याउनु नै बुद्धिमानी हुनेछ। साप्ताहिक राशिफलले जे जस्तो भने पनि तपाईँहरू आफ्नो मन, वचन र कर्मका साथ सकारात्मक सोचले अगाडि बढ्नुभयो भने तपाईँको यो साता फलदायक हुनेछ। साप्ताहिक राशिफल अहिलेको लागि यति नै। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। आजको लागि भने हामी बिदा चाहन्छौँ। नमस्कार।